सरी ल, मामु धामुले चोट लगाइदिनु भयो नि। आल्चा, अहिले चाहिँ आल्चाको सिजन छ हाम्रोतिर। आए ल, खाए ल। Hello hello everyone, welcome back to my channel. आशा छ हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भनेर, अनि हामी पनि एकदमै सन्चै छौँ। अनि अहिले बिहानको 8:30 हुनु लाग्यो। हामी चाहिँ खाना खाएर सबै काम भन्नाले पनि खाना चाहिँ सब खाइसकेर म चाहिँ आज यहाँबाट भिडियो स्टार्ट गरिरहेको छु। किन भन्दा साथीहरू, यहाँ हाम्रो चाहिँ यहाँ एउटा सोफा थियो। सो त्यो सोफा चाहिँ एकदम फोहोर भएर निकालेर मैले धोइसकेँ। त्यही भएर म चाहिँ यहाँ फोहोर फोहोर रहेछ अनि बढाल्दै भिडियो स्टार्ट गरिदिउँ भनेर म चाहिँ भिडियो स्टार्ट गर्दैछु। सो साथीहरू हेर्दै गर्नुहोला। मेरो छोराको चाहिँ आज मैले यहाँ नाकमा चोट लगाइदिएको छु। सरी ल, मामु धामुले चोट लगाइदिनु भयो नि। चली। आल्चा, अहिले चाहिँ आल्चाको सिजन छ हाम्रोतिर। यहाँ देख्न सक्नुहुन्छ रुखमा, तर यहाँ खासै राम्रो देखेको छैन, तर धेरै फलेको छ। मैले चाहिँ यहाँ लट्ठीले टिपेर झारेको, रातो खानु चाहिँ एकदम मजा छ। तर यता प्याम्पसतिर पसी गएर पो त कहाँ कहाँ पुग्छ हौ। यहाँ तल पुग्यो दुईटा। यहाँ पनि अस्ति थियो त दिदी। खाए ल भन्नै बिर्सेछु क्या अघि। साथीहरू, यो मेरो हातमा चाहिँ पुरै, म अघि त्यो रुखमा चढेको काँडा घ्याप्पै काँडा हुँदो रहेछ, मलाई थाहा थिएन। च्याप्प पक्रेको त घ्याप्पै लागिहाल्यो। के गर्नु,
लागिहाल्यो।
मैले यत्रो खाँदाखेरि दिदीले यति खनिसक्नु भएको छ। सो साथीहरू, हामी चाहिँ अब यो ठाउँ खन्नुपर्ने छ। यो अस्ति भर्खर गोरेको जस्ताको तस्तै भयो, के गर्नु, पुरा पसिना आएर होइन यहाँ घाम कहाँ घाम दिँदाखेरि, तर पसिना पनि मजा भइरहेको छ।
अब अघि नआउनु भयो, फेरि नआउनु। अघि पखालिनु, फेरि पखाल्नु।
अब त पखालिँदैन, अघि नुहाएको, अब त पखालिँदैन। पसिना चाहिँ जिउबाट गएको एकदम राम्रो। मलाई पसिना पुरा निकाल्नु चाहिँ मन थियो।
मुसा सुरी भन्नु न डराउँछ।
खोर्सानी खेती गरी खानु पर्यो भनेर सोचिरहेको थिएँ, यो पनि गाह्रो रहेछ हौ साथीहरू, के गर्नु। यहाँ त्यही पनि म सिक्दैछु अहिले के के गर्नुपर्छ भन्ने कुरा।
त्यहाँ पो यति गाह्रो, झापातिर झन् सजिलो।
यस्तो गर्नु पर्दैन तलतिर।
यति साह्रो झार पलाएको पलाएको गर्दैन नि।
माटो चाहिँ
माटो
हाल्नुपर्छ कि पर्दैन?
पर्छ।
यो सानो सानो ठुलो ठुलो चाहिँ ब्याङ्की ब्याङ हान्नु मजा भइरहेछ होइन। यो सानो सानो चाहिँ
त्यो कोर्नु अलि अल्छी लाग्छ।
बल धेर भएर होला,
त्यो आधी बल चाहिँ मलाई दिनु न त, मलाई काम लाग्छ।
बल धेर भएर होला साथीहरू। यो सानो चाहिँ,
अब होइन,
यो चाहिँ बङ हानौँ बङ बङ। हाम्रो यहाँ खोर्सानी लाम्चे फलिराखेको छ। यो चाहिँ पोहोरकै खोर्सानी। यो कतिको पिरो हुन्छ
पिरो थियो है बोट त, नयाँ बोटमा पिरो थियो।
हो? वाउ, बादल कस्तो दामी उडिराखेको छ।
20-25 दिन पछि आइज भन्ने नि त।
म चाहिँ अहिले यहाँ रेस्ट गरिराखेको छु होइन। यत्रो घाममा हावा त चलिरहेछ, त्यही पनि बङ्की बङ हानेपछि त अलिक गाह्रो गाह्रो पो हुने रहेछ हौ। यस्तो गाह्रो चाहिँ होइन, गाह्रो गाह्रो क्या। सन्जिला दिदी चाहिँ यहाँ
म त हेरिसक्नु भएको छैन, घामले टल्केर
पुरै गरेको गरेको हुनुहुन्छ। म चाहिँ यहाँ अलिकति खन्दै बेहोस भइसकेँ।
अलिकति यत्रो सक्नु आँटेको।
मैले धेर खनेँ दिदी,
धेरै त भन्नुभयो त नि यत्रो।
हो र? भनेपछि म फेरि खन्छु, मलाई बल आयो, मैले धेरै खने रे। टाढाको देशमा उनीलाई मेरो सम्झना पुऱ्याइदेऊ न। ला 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 भन्नु त दिदी। छ्यायो कि सुन्नु भएको छैन?
सुनेको भए त भइहाल्थ्यो।
सुन्नु भएको छैन? हजुर। वर्षा तिमी छमछम भई बसिदेऊ न, कोरियाको देशमा उनीलाई मेरो सम्झना पुऱ्याइदेऊ न।
म नि गीत साह्रै सुन्दिनँ नि त कहिले।
हे बादल। अहिले फेरि
कोरियाकै भन्छ, कोरियाकै भन्छ, कोरियाकै देशमा भन्छ।
के अरे? कोरियाको देशमा भन्छ।
भन्छ। साह्रै साह्रै सुनेको छुइनँ मैले यस्तो।
साह्रै साह्रै सुन्नुभएको छैन रे। आया आउन, म एउटा कुरा भन्छु, एउटा राम्रो गीत गाउनु त तपाईँलाई आउने,
लु है, लु है, अब कुन चाहिँ आउँथ्यो नि मलाई गीत त्यस्तो राम्रो चाहिँ गाउनु चाहिँ
गाउनु न हौ।
आउँदैन मलाई त।
कुन गीत आउँछ भन्नु त?
त्यो चाहिँ के गर्नु भएको?
किन बस्नु न, एउटा गीत गाउनु न तपाईँलाई आउने, कुन आउँछ भन्नु त, तपाईँलाई मन पर्ने, तपाईँको फेभरेट
फेभरेट गीतहरू आउँदैन पर्यो।
फेभरेट गीतहरू आउँदैछ,
एउटा लुकुर लुकुर हिँड्दैछ,
गाउनु न।
आउँदैन क्या मलाई, त्यो यादै हुँदैन क्या।
जस्तो तपाईँको
गाउँथ्यो भनेपछि बिर्सिने। कुन
पहिले जुन एउटा आउँछ त्यही।
कुन आउँथ्यो त्यहाँदेखि गीत गाएको भएको
साह्रै पहिले सुन्नुहुन्न थियो गीत पनि।
कहिले कहिले सुन्थ्यौँ क्या अब त्यो रेडियो प्रोग्राम, तर त्यत्रो गीतहरू अब पहिला त याद हुन्थ्यो नि, अब अहिले आएर बिर्सेको नि, अब नसुन्ने र होला। फेभरेट
तपाईँको यहाँ परेला हो, ठाडो न ठाडो आएछ हौ। यो यस्तो थियो कि यो मात्र अचकल्टै थियो।
कस्तो आएको छ त त्यो त्यसरी उखाल्दा सिरिक्क।
ढुक ढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै भर पर छु नि तिमीसँगै रहन्छ सँगै। अब त म त्यसरी भन्छु होइन, अनि तपाईँ रहन्छ सँगै यत्रो स्वरले भन्नु ल।
गएको हाम्रो ओरिजिनल साउन्डहरू हेरेको हेरेको चाहिँ मार्छ। आएन बस्नुभयो हो, बस्नुभयो। ए खुट्टी अलि अलि, खुट्टी अलि अलि, खुट्टी हली हली, खुट्टी हली हली। साथीहरू, मेरो हातमा चाहिँ तपाईँले देख्नुभएको छ आल्चा। हाम्रो चाहिँ यो सिजनको फलफुल हो, अघि नै मैले देखाइसकेको छु। हाम्रोमा चाहिँ आल्चा एकदम फलेको छ, पाकी पनि सकेको छ, एकदम मिठो। खाइ ल, एकचोटि खाइ ल।
सुतेको छैन क्या हौ?
नानी सुतेको छ।
ए म त कोसँग।
काँचोमा चाहिँ एकदम तितो हुन्छ, तर पाकेपछि चाहिँ एकदम मिठो हुँदो रहेछ है। अहिले चाहिँ 4 बज्नु 5 मिनट ठ्याक्क रहेछ। म चाहिँ अब खानामा लाग्नुपर्ने हुन्छ। किचनको हालत यस्तो छ। अब पानी लिएर, तातो पानी लिएर म खाना बसाउनु पर्ने हुन्छ साथीहरू।
आत्ताले
निसु यहाँ हेर, यहाँ। अ निसु, के बोकेर कुदेको हेर। निसुले के चोरेर हिँडेको?
देखाइदेऊ त आन्टीलाई,
के चोरेर हिँडेको?
आन्टीलाई देखाइदेऊ न हातको
खै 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 खै।
कति खुट्नु भएको।
एकजना चाहिँ यता ए टाउको टाउको ठोकिन्छ है, टाउको।
झन्डै ठोक्यो,
ल ल ल ल ल ल, मुखमा लगाइदियो।
झन्डै ठोक्यो।
के बोकेर कुदेको? साथीहरू, आजको भ्लग अरे के। सो साथीहरू, हामीले चाहिँ सबै काम खाना खाएर अब के गर्नु, इन्डिङ गर्दा यस्तै त बोल्नु होला होइन। अब अरू जस्तो एक्सप्लोर गर्नु, अब जस्तै के के अरू हुन्छ नि स्पेसल कन्टेन्टहरू, त्यस्तोहरू भए पो आफूलाई इन्डिङ गर्नु पनि सजिलो लाग्छ। यो त अब हामी मेरो डेली भ्लग भयो, मैले जे गर्छु त्यही देखाउँछु। अनि लास्टमा अलिकति इन्डिङ गर्नु चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ क्या साथीहरू, के भन्ने के भन्ने हुन्छ होइन। अब त्यही हो, खाना खाएर हामी आफ्नो रुममा आइसक्यौँ। नानीहरू एकछिन दुबोमा खेल्नुभयो, अनि अहिले चाहिँ रुम आइसकेँ। अनि अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। हामी चाहिँ 5 बजे 5:30मा खाना खाइसक्छौँ। अनि सो साथीहरू, किप वाचिङ अनि किप लभिङ। अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है, फिटिक्कै नभुल्नु होला, फिटिक्कै नभुल्नु होला। अनि लाइक कमेन्ट सेयर पनि गर्न नभुल्नु होला। Okay, bye bye, see you next vlog.